हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मलाई विश्वास छ तपाईँहरू सबै आरामै हुनुहुन्छ भनेर। अनि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यो सुन्दर समय दिनुभएको लागि। र तपाईँहरूको माझमा फेरि पनि आएर परमेश्वरको वचन बाँड्नु पाउँदा एकदमै खुसी लागेको छ र परमेश्वरलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यस बिहानी चाहिँ हामी परमेश्वरले, येशू ख्रीष्टले जब यो संसारमा उहाँ हुनुहुन्थ्यो तब उहाँले आफ्नो चेलाहरूलाई भनेका कुराहरूको बारेमा हामी हेर्नेछौँ। अनि यो चाहिँ हामी मत्ती रचित सुसमाचारको पुस्तक 5 अध्यायबाट हेर्नेछौँ। र यो पद चाहिँ हामीले सायद लास्ट हप्ता छोडा धेरै हप्ता अगाडि, 2 हप्ता अगाडि सायद होला, हामीले युथमा चाहिँ हाम्रो दिना सिस्टरले हाम्रो युथहरूलाई मेमोराइज गर्नु भनेको थियो। त्यहीँ एकैछिनमा 15 मिनट कि आधी घन्टा कति समय दिएर, 10 मिनट, 10 मिनट दिएर मेमोराइज गर्नु दिएको थियो र धेरैले मेमोराइज गर्यो। एकदमै राम्रो थियो यो मेमोराइज गर्ने कुरो। र अनि मेमोराइज गरिसकेपछि अनि यसको मिनिङ चाहिँ के हो रहेछ त भनेर उहाँले मलाई भन्नुहुँदै थियो। अनि मैले पढ्दै थिएँ र यसबाट धेरै राम्रो राम्रो कुरो छ सिक्नुपर्ने कुरो हामी विश्वासीहरूले, र यो कुरो चाहिँ हामी प्रत्येकले सिक्नुपर्छ र यो परमेश्वरले के भन्नु खोजेको हो भन्ने कुरो चाहिँ हामीले बुझ्नु एकदमै आवश्यक छ। र मैले चाहिँ त्यो डाँडाको उपदेश भन्ने 5 अध्यायको मैले 3 देखि 9 सम्म, अरू पनि छ, यो डाँडाको उपदेश धेरै लामो छ, तर म खालि यहाँ मुख्य रूपमा 3 देखि 9 पदसम्मलाई चाहिँ आज हामी हेर्नेछौँ, 3 देखि 9 सम्म। र तपाईँहरू सबैको लागि म यो डाँडाको उपदेश एकताल पढ्नेछु। यहाँ यस प्रकारले लेखेको छ, मत्ती 5 अध्याय 1 देखि 9 सम्म। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। 3, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सन्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलानेछन्। आमेन। र यहाँ धन्य धन्य शब्द लेखेका छन्। र येशू ख्रीष्टले चाहिँ यहाँ हामीले अलिक त्यो अघि भर्खरै पढ्दाखेरि के भनेको छ, उहाँ चाहिँ डाँडामा उक्लिनु भएर चेलाहरू जब उहाँ कहाँ आयो तब चाहिँ उहाँले मुख खोलेर तिनीहरूलाई सिकाउनु भएको छ, चेलाहरूलाई। अनि त्यहाँ धेरै मानिसहरू चाहिँ त्यहाँ चेलाहरूको साथसाथमा अरू धेरै मानिसहरू पनि आएको थियो जब येशू ख्रीष्टले यो कुरो सिकाउनु भएको थियो। अनि इङ्ग्लिसमा यसलाई बिएटिट्युड भनेर पनि बुझिन्छ र हामी नेपालीमा चाहिँ के छ, डाँडाको उपदेश भन्नुको मतलब येशू ख्रीष्टले डाँडामा उक्लेर दिनुभएको उपदेश हो। र यो चाहिँ उहाँले आफ्नो चेलाहरूलाई र त्यहाँ भएको अरू मानिसहरूलाई उहाँले भन्नुभएको हो। र यो कुरो चाहिँ एकदमै हरेक क्रिस्चियनकोमा हुनुपर्छ। एउटा क्रिस्चियनमा हुनुपर्ने गुणहरूको बारेमा यो डाँडाको उपदेशले भनिरहेको छ। र यो डाँडाको उपदेशमा चाहिँ कस्तो छ भने एउटा कुरो भनेपछि स्टेप बाई स्टेप छ, त्यसको आउटकमहरू, जस्तो केही कुरो भएपछि त्यसले के हुन्छ त भन्ने कुरोमा स्टेप बाई स्टेप येशू ख्रीष्टले भन्नुभएको छ। र सबभन्दा पहिलो चाहिँ के छ भने यो 3 पदमा त्यहाँ के लेखेको छ, धन्य आत्मामा दीन हुनेहरू, आत्मामा दीन हुनेहरू भन्ने शब्द लेखेका छन्। र आत्मामा दीन भनेको के होला त? हामीले शब्द कोही बेला सुन्छ नि, दीन दुखी भनेर भन्छ होइन, कोहीले गरिब दुखी भन्छ, शब्द चेन्ज गरेर, जस्तो दीन पनि भन्छ गरिब पनि भन्छ, एउटै कुरोलाई नै युज गर्छ हामीले। त्यो भन्नुको मतलब के हो त? गरिब दीन भन्नु खोजेको के होला त? गरिब हामीले यदि शारीरिक रूपमा हेर्छौँ भने चाहिँ गरिब दीन भनेको के हो? जसकोमा केही छैन होइन, कतिपय कति त हेल्पलेस हुन्छ, मतलब कसैले सहायता गर्ने खालको उसलाई केही आशा नै हुँदैन शारीरिक रूपमा हेर्छौँ भने। तर यहाँ चाहिँ येशू ख्रीष्टले आत्मामा दीन भन्दाखेरि उहाँले आत्मिकी कुरोलाई भनेको छन्, आत्मामा दीन। अनि उहाँले भन्नु खोजेको चाहिँ के हो भने जसले चाहिँ मलाई चाहिँ परमेश्वर चाहिन्छ, जसले चाहिँ आफ्नो खाँचोलाई मलाई चाहिँ परमेश्वर चाहिने रहेछ भन्ने खाँचोलाई बुझ्छ भन्ने कुरो उहाँले यहाँ भनिरहनु भएको छ कि हरेक मानिसलाई चाहिँ परमेश्वर चाहिन्छ, परमेश्वर बिना केही पनि गर्न सक्दैन। यहाँ चाहिँ आत्मिकी दीन, परमेश्वर चाहिँ हामीलाई एकदमै आवश्यक छ भनेर चाहिँ येशू ख्रीष्टले उहाँका चेलाहरूलाई र त्यहाँ भएको मानिसहरूलाई भन्नु भइरहेको छ। र अर्को कुरो चाहिँ के हो भने हरेक कुरोमा प्रत्येक कुरोमा चाहिँ परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नु, निर्भर रहनु भन्ने कुरो चाहिँ थाहा गर्ने मतलब महसुस भएको चाहिँ उहाँले भन्नुभएको आत्मिक कुरोमा परमेश्वरमा चाहिँ पूर्ण रूपमा म भरोसा रहनुपर्छ। मेरो एबिलिटीमा, मेरो क्षमतामा, योग्यतामा होइन, तर म हरेक कुरोमा चाहिँ परमेश्वरमा भरोसा रहने कुरोलाई उहाँले आत्मामा दीन भनिरहनु भएको छ। अनि अर्को कुरो चाहिँ परमेश्वरमा पूर्ण रूपमा भरोसा राख्नु, जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरमा चाहिँ पूर्ण भरोसा मैले राख्नुपर्छ। त्यसको कमी भन्नु खोजेको, त्यस्तो कमी त्यो चाहिँ आत्मामा दिनको कुरा भइरहेछ। अनि अर्को कुरो, आत्मिकी रूपमा म गरिब छु, मेरो सम्बन्ध परमेश्वरसँग राम्रो छैन, म कमजोर छु, म विश्वासमा दरिलो छैन भन्ने कुरो चाहिँ परमेश्वरले आत्मामा दिनहरू भनेर परमेश्वरले यहाँ भन्नुभएको, यीशु ख्रीष्टले भन्नुभएको। मैले यहाँ परमेश्वर परमेश्वर भनिरहेको छु, यीशु ख्रीष्टले है, यीशु ख्रीष्टले चाहिँ त्यो कुरो चाहिँ उहाँका चेलाहरूलाई भन्न खोजेको, धन्य आत्मामा दीन हुनेहरू, किनभने तिनीहरूले स्वर्गको राज्य तिनीहरूको हो भनेर भन्नुभएको छ। ती व्यक्तिहरूको लागि मात्रै स्वर्गको राज्य हुनेछ जो चाहिँ आत्मामा दीन छ, जसले चाहिँ रियलाइज गर्छ कि थाहा गर्छ कि म चाहिँ के छु, कमजोर छु, मेरो सम्बन्ध परमेश्वरसँग राम्रो छैन, मलाई परमेश्वर चाहिन्छ, मैले पूर्ण रूपमा परमेश्वरमा भरोसा राख्नुपर्छ, म आत्मिक रूपमा एकदमै गरिब भएको छु भनेर चाहिँ जसले महसुस गर्छ तिनीहरूले चाहिँ परमेश्वरको राज्य पाउँछ भनेर यीशु ख्रीष्टले उहाँको चेलाहरूलाई भन्नुभएको हो। अनि कतिपय चाहिँ के हुन्छ, त्यसको विपरीत हुन्छ। कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भने आफूले आफूलाई पर्फेक्ट सोच्छ, ओहो म एकदमै राम्रो छु, टु गुड फर हेभेन भनेर कतिले युज गर्छ, too good for heaven not for earth. के हुन्छ, खालि स्वर्गको लागि मात्रै राम्रो छ। अनि के हुन्छ, जसलाई पनि देख्यो शैतान जस्तो देख्छ होइन। जुन कुरोले चाहिँ धेरै कन्फ्लिक्ट ल्याएको छ क्रिस्चियन जगतमा। कति विश्वासीहरू के छ, आफूले आफूलाई धेरै आत्मिकी सोच्छ होइन, म एकदमै आत्मिकी छु भनेर सोच्छ। अनि जसलाई पनि आफ्नो छेउमा बसेको मान्छेलाई हेर्दाखेरि पनि सिङ नउम्रे पनि सिङ उम्रेको जस्तो देख्छ। कति मान्छेले चाहिँ आफूले आफूलाई धेरै धार्मिक ठान्छ। त्यो चाहिँ के हो, त्यसको विपरीतमा हो। तर परमेश्वरले तिनीहरूले स्वर्गको राज्य पाउँछ भनेर भन्नुभएको छैन। टु गुड फर हेभेन, स्वर्गको लागि मात्रै राम्रो होइन, हामी छिमेकीको लागि, आफ्नो छेउमा बसेको व्यक्तिको लागि पनि हामी राम्रो हुनुपर्छ। घमण्ड हुन्छ नि, म खतरा व्यक्ति, भयङ्कर शब्द है, आफू एकदम पर्फेक्ट छु, केही कमी छैन भनेर धेरै व्यक्तिले सोच्छ। क्रिस्चियन जगतको कुरा गरिरहेको छु मैले, धेरैले त्यस्तो सोच्छ। तर त्यस्तो व्यक्तिहरूको लागि चाहिँ परमेश्वरले तिनीहरूले चाहिँ स्वर्गको राज्य पाउँछ भनेको छैन। ती व्यक्तिले मात्रै स्वर्गको राज्य पाउँछ जो चाहिँ आफूले चाहिँ म चाहिँ कमजोर छु, मलाई परमेश्वर चाहिन्छ, हरेक कुरोमा मैले परमेश्वरमा भरोसा राख्नुपर्छ भनेर भन्छन्। ती व्यक्तिहरूले चाहिँ परमेश्वरको राज्य पाउँछ भनेर 3 पदमा भन्नुभएको छ। र चार पदमा के लेखेको छ भने, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सन्ताउना पाउनेछन्। शोक गर्नेहरू, यो शोक गर्ने कुरो अब के छ, धन्य शोक गर्नेहरू। र यहाँ शोकको कुरा भइरहेको छ। जब पनि हामीले यो शोकको कुरा गर्छ, शोक हामीले कतिखेर शोक गर्छ होला, सोच्नुहोस् त, भन्नुहोस् त, किन कतिखेर शोक गर्छ होला हामीले? एक दुईवटा भन्दा हुन्छ। शोक किन हामी शोक गर्छ, किन थाहा छैन? किन शोक गर्छ हामी? ल मै भन्छु त्यसो भने होइन। कतिपय हामीले, मैले हिजो मेरो बुढीलाई सोचिरहेको थिएँ, मिसेसलाई सोचिरहेको थिएँ किन हामी शोक गर्छ भनेर। अनि उसले के भन्दै थियो, कतिखेर नचिताएको कुरो, आफूले चिताएको कुरो हुन्छ नि, केही चाहिएको हुन्छ, त्यो कुरो पुगेन भने हामी शोक गर्छ, मैले त्यो पाएन भनेर। आफूले गरेको योजनाहरू पुरा भएन भने हामी त्यतिखेर शोक गर्छ होइन, त्यो शोक हुन्छ। तर त्यो शोक केही समयको लागि शोक हुन्छ। तर यहाँ जुन चाहिँ शोकको कुरा भइरहेछ, यो चाहिँ एकदमै डिप, धेरै गहिरो शोकको कुरो छ। त्यो शोक चाहिँ कस्तो भने, जब हामीले एकदमै माया गर्ने व्यक्ति मर्छ भने हामी कस्तो शोक गर्छ होला, कस्तो शोक गर्छ भन्नुहोस् त? धेरै शोक गर्छ नि होइन। हाम्रो पुनम सिस्टरले उसको एउटा साथी, मैले उहाँको नामले माफ गरिदिनु होला, उहाँले एउटा उहाँको साथी बित्नु भएको थियो रहेछ, सायद धेरै साल अगाडि कि लास्ट इयर हो। उहाँले धेरै उसको विषयमा कुरा गरेको फोटो फेसबुकमा पोस्ट गरेको मैले देखेँ। त्यो एउटा के हो, शोक हो, एट्याचमेन्ट, शोक, धेरै शोक हो नि त त्यो, आफ्नो मित्र गुमायो। र त्यस्तै नै हामीले कतिपय त्यस्तो शोक गर्छ। अनि यो शोक चाहिँ कतिखेर आउँछ भने जब हामी आत्मामा दीन हुन्छौँ, जब हामीले थाहा पाउँछ कि म चाहिँ कमजोर रहेछु, म चाहिँ के रहेछु, मलाई परमेश्वर चाहिने रहेछ, मेरो आत्मिकी चाहिँ के हो, एकदमै गरिब छ, गरिब आत्मामा म धेरै गरिब भएको छु भनेपछि चाहिँ त्यो मेरो आत्मा चाहिँ मर्न लागेको रहेछ भनेर शोक एकदमै खतरा, त्यो चाहिँ गहिरो शोक हो, होइन? यदि मेरो आत्मा खराब मर्दैछ भने, मैले केही नराम्रो काम गर्दैछ भने चाहिँ त्यसमा चाहिँ शोक आउँछ। त्यस्तो खालको शोक चाहिँ परमेश्वरले यहाँ भनिरहनु भएको छ। हाम्रो पापमा हामी पटक पटक फेल हुनु, त्यसकोमा चाहिँ शोक गर्ने कुरोलाई चाहिँ यीशु ख्रीष्टले यहाँ भनिरहनु भएको छ। र कतिपय हामी के गर्छौँ, हामी यसलाई पढ्छौँ, वाह धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सन्ताउन पाउनेछ भनेर सोच्छौँ, त्यति मात्रै सोध्छ। तर यहाँ कुन चाहिँ कुरोमा भनिरहेछ भने यहाँ चाहिँ आत्मिकी कुरोलाई जोड दिइरहेछ। हामी आत्मामा जतिपल्ट हामीले परमेश्वरको विरोधमा पाप गर्छ त्यस्तो खालको शोक चाहिँ हामीमा आउनु पर्यो। त्यो शोक अब मैले चिता कुरो पुगेर शोक गरेँ, होइन? मैले खाना मन परेको थियो एउटा कुरो खानु पाएन, त्यो शोक गरेँ हुन्छ नि। त्यो शोक भनेको यो चाहिँ के हो, एकदमै आफ्नो घनिष्ठ कुरो गुमाउँदाखेरि मर्नु कुरो के हो हामीलाई थाहा छ। मर्नु भनेको अब त्यो व्यक्तिलाई हामीले कहिल्यै भेटाउँदैन भन्ने हाम्रोमा सोच आउँछ, हो, कहिले पनि भेटाउँदैन। तर हामी क्रिस्चियनहरूले एउटा आशा छ हामी मरेपछि भेटाउँछ भनेर। तर हामी आत्मामा नै परमेश्वरमा नै सम्बन्ध राम्रो छैन भने त्यो आशा पनि हामीसँग हुँदैन। र त्यो शोक, त्यस्तो खालको शोक चाहिँ हामीमा हुनु पर्यो जब हामी आत्मामा कमजोर हुन्छौँ भने। र त्यो शोक गर्नेले मात्रै चाहिँ सन्ताउन पाउँछ भनेर यीशु ख्रीष्टले आफ्नो चेलालाई भनिरहनु भएको छ। अनि परमेश्वरले कसरी चाहिँ सन्ताउन दिन्छ भन्दाखेरि चाहिँ जब हामी त्यस्तो प्रकारले शोक गर्छौँ भने परमेश्वरले हाम्रो पापलाई क्षमा गरेर, चाहिँ उहाँले हामीलाई सन्ताउन दिनुहुन्छ। र अर्को पद हामी 5 पदलाई हामी हेर्नेछौँ। यहाँ के लेखेको छ, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। नम्र शब्द हामी सबैले नम्र शब्द सुनेको छ। र नम्र भन्नाले के बुझ्छ, के होला नम्र भन्ने साथ? हजुर, नम्र सोझो, ए झुक्नु, ओके झुक्नु। नम्र भनेको के हो, झुक्नु, उहाँले झुक्नु भन्दैछ। नम्र भनेको झुक्नु। र परमेश्वरले यीशु ख्रीष्टले जब यहाँ धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। र नम्र यहाँ जब यीशु ख्रीष्ट यहाँ नम्र भनिरहनु भएको छ, यो नम्र चाहिँ के हो, आफूले आफूलाई इन्सिग्निफिकेन्ट ठान्नु हुन्छ नि, महत्त्वपूर्ण दिन्छ। कतिले म जस्तो कोही व्यक्ति यस्तो हुन्छ जो चाहिँ कुनै पनि ठाउँमा गएपछि मलाई कसैले आदर गरेको होस् भनेको चाहन्छ, आदर गरेको चाहन्छ। कसैसँग भेटाए यो मान्छेले मलाई आदर गरेको चाहन्छ। जस्तो कुनै पनि फङ्सनतिर गयो, हुन्छ नि, सेमिनारतिर गयो अथवा फङ्सनतिर गयो, केही कार्यक्रममा गयो भने चाहिँ के हुन्छ, त्यो व्यक्तिहरूले चाहिँ मलाई आदर गरेको चाहन्छ, सिग्निफिकेन्ट, म चाहिँ एकदमै अब आदर पाउने व्यक्ति हो, आदर योग्यको व्यक्ति हो भनेर ठान्छन्, होइन? त्यो होइन। तर यहाँ नम्र कुरो गर्दाखेरि चाहिँ आफूले आफूलाई इन्सिग्निफिकेन्ट ठान्नु, महत्त्वपूर्ण नठान्नु, झुक्नु। अघि भर्खरै झुक्नु भन्नु थियो, त्यो झुक्नु, आफूलाई झुक्नु ठान्नु भन्ने कुरो चाहिँ यहाँ नम्र कुरोमा भनिरहेछ। र विलिङनेस टु सफर रङ, होइन? कसैले अब मलाई गल्ती गर्दै, मेरो विरुद्धमा अब मैले गल्ती नै गरेको छैन तर मलाई गल्ती गर्यो भनेर मलाई दुःख दिँदैछ भने ओके, सहनु भन्नु खोजेको, अरूलाई हर्ट नगरिकन। कतिले त हुन्छ नि, गल्ती गरेको छ सबैले तर एउटा व्यक्तिले थपिदिन्छ त्यसलाई दुःख होस् भनेर। तर त्यस्तो होइन, यो नम्र भनेको चाहिँ म सहन्छु बरु त्यसको बदली भन्ने खालको चाहिँ नम्रको कुरो चाहिँ यहाँ भनिरहेछ। र तिनीहरूले चाहिँ के गर्छ, त्यो नम्र व्यक्तिहरूले मात्रै यो संसारको अधिकार गर्नेछन्, पृथ्वीको अधिकार पाउनेछन् भनेर यहाँ भनिरहेको छ। र 6 पद, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। र यहाँ के लेखेको छ अर्को कुरो 6 पदमा, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। र अहिले यहाँ हामी भोकाउने र तिर्खाउने, धार्मिकता भन्दाखेरि के बुझ्छ हामी? धार्मिकता भन्ने छ राम्रो काम गर्नु, परमेश्वरसँग राम्रो सम्बन्ध राख्नु, होइन? ल अर्को कुरो बाइबल पढ्नु अरे, प्रार्थना गर्नु, होइन? हाम्रो सोचाइमा यो धार्मिकता भनेको त्यो हो। र धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। र यो भोकाउने र तिर्खाउने शब्द कस्तो होला? भोकाउने र तिर्खाउने शब्दहरू अहिले हाम्रो यहाँ धेरै युथहरू फास्टिङ बसिरहेछ, होइन? 40 दिनको फास्टिङमा चलिरहेछ। कतिजना 12 बजीसम्म बसिरहेछ, कतिजना 1 बजी, 2 बजी, 3 बजी, 4 बजी, 5 बजी, 6 बजीसम्म बसिरहेको छ। अनि उहाँहरूलाई भोक भन्ने के हो थाहा छ, होइन? तर तपाईँ बिहानदेखि केही नखाइकन बेलुका 8 बजीसम्म फास्टिङ बस्नुभयो अरे, केही नखाइकन, होइन? अनि खाना बनाउने कोही छैन, तपाईँले नै खाना बनाउनु परिरहेछ, ढिलो पाकिरहेको छ भने कस्तो भोक, कस्तो लाग्छ? त्यतिखेरको सिचुएसन कस्तो हुन्छ? मैले 12 बजीसम्म बसेर खाना रेडी छ खाइहाल्नु भन्ने त्यस्तो खालको भोक भनेको होइन मैले यहाँ। कस्तो हुन्छ होला भन्नुहोस् त? केही खाना बिहानदेखि केही खाएन, एकैचोटि 8 बजी पनि खाना पाकेको छैन, पकाउँदैछु आफैले, म फास्टिङ छु, मैले खाना पकाउनु परिरहेछ, खाना फेरि पाकेको छैन, पाक्नु टाइम लागिरहेछ भने कस्तो भोक हुन्छ होला? 7 दिन फास्टिङ बस्यो अरे, अनि भोक लाग्यो, कस्तो खालको भोक हुन्छ भन्नुहोस् त? डाइङ के मर्छ जस्तो लाग्ने खालको भोकको कुरा भइरहेछ यहाँ, एकदमै मर्ने खालको भोक। त्यो अब बिहानदेखि बस्यो, एकछिनपछि खाना खायो, खानु एकदमै रेडी छ, खानु पाइहाल्यो, होइन? त्यो त मेटियो, भोक त लाग्यो तर मेटियो कि त्यो भोक एकैछिनमा नै। तर यहाँ चाहिँ येशू ख्रीष्टले यहाँ भोकाउने र तिर्खाउने कुरो गर्दा चाहिँ त्यस्तो खालको भोकको कुरा गरिरहेको छ। मर्न लागेको भोक, के खानु नपाएर मर्न लागेको भोक। तिर्खाउने कुरो पनि अब हामी यहाँ सबै त मरुभूमिमा गएको छैन, कतिजना गएको होला मरुभूमिमा, होइन? हामीले इमेजिन गर्दाखेरि त्यो टिभीतिर हेर्दाखेरि, फिल्मतिर हेर्दाखेरि मान्छेहरू मरुभूमिमा पानी नखानु पाएर तडपेको हामी देख्छौँ। समुद्रमा पानी त छ, पानी खानु नपाएर मान्छेहरू मर्न लागेको हामीले टिभीमा देखेको छ, होइन? थाहा छ नि तपाईँले हेर्नु भएको छ होला डिस्कभरी च्यानलतिर, समुद्रमा छ मान्छे, पानी नै छैन बिचराको, पानी पिउने नै छैन, एकदमै गाह्रो। अनि त्यस्तो तिर्खाको कुरो चाहिँ, तिर्सनाको कुरो चाहिँ परमेश्वरले, येशू ख्रीष्टले चाहिँ यहाँ डाँडाको उपदेशमा भनिरहनु भएको छ। त्यस्तो प्रकारले चाहिँ हामी भोकाउनु पर्यो। परमेश्वरको अगाडि हाम्रो हिँडाइ, हाम्रो डुलाइ, हाम्रो विचार, हाम्रो चालचलन चाहिँ त्यस्तो खालको हुनुपर्छ, त्यस्तो गर्नुपर्छ भनेर चाहिँ हामी त्यसरी भोकाउनुपर्छ भनेर चाहिँ येशू ख्रीष्टले यहाँ भनिरहनु भएको छ। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ भनेर येशू ख्रीष्टले भन्नु, तिनीहरू मात्रै तृप्त हुन्छ जो चाहिँ त्यस्तो प्रकारले धार्मिकताको लागि भोकाउँछ, तिर्खाउँछ। अनि अर्को पाँचौँ पदलाई, पाँचौँ बुन्दलाई हामी हेर्नेछौँ। 7 पदमा लेखेको छ, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछ। धन्य दयावन्तहरू। र दयावान भन्नाले के बुझ्छ होला त? दयावान, दया, दया गर्ने होइन र? येशू हाम्रो दयाको सागर हुनुहुन्छ, होइन? र दयावान, हामी सबै पनि दया गर्ने व्यक्ति हुनुपर्छ। दया भन्नाले के हो त? के होला दया? दया भनेको कसैको लागि हाम्रो कन्सर्न हुनु। मेरो साथीले खाना खाइ खाएन, मेरो साथी ठिक छ कि छैन, बिरामी छ कि छैन, कन्सर्न हुन्छ नि एउटा दया, कन्सर्न है। अनि लभ, प्रेम गर्नु, एकअर्कालाई प्रेम गर्ने, होइन? अरूको विषयमा सोच्नु र अरूको निम्ति सफरिङ सहने, यहाँको होइन यो, होइन, अरूको दुःख सहने खालको दया। अनि अर्को कुरो के छ? जेनरसिटी, के हो? उदारचित्तले दया गर्नु। कतिले के गर्छ? दया गर्छ धेरै। अब हामीले त गरेको छैनौँ होला, तर कतिले के गर्छ? दया गर्छ, कसैलाई सहायता गर्छ, तर के छ? एउटा हातले थाहा पाए, एउटा हातले दिएपछि दाहिने हातले दिएपछि दाहिने हातले पनि, देब्रे हातले पनि थाहा पाउँछ। भन्नुको मतलब सारा संसारले, सारा मान्छेले थाहा पाएर चाहिँ दया गर्छ। र यहाँ चाहिँ दयाको कुरो चाहिँ जेनरस, उदारचित्तको कुरो गरिरहेको छ। त्यो थाहा पाउने कुरो होइन, लुका मतलब पुरो उदारचित्तले दिनु, त्यस्तो दयाको कुरो चाहिँ गरिरहेको छ। अनि यो चाहिँ के हो? यस्तो एक्सन, यस्तो कार्य चाहिँ होइन, सोच मात्रै होइन। मलाई अब जस्तो बाटोमा कोही व्यक्ति देख्यो, गरिब व्यक्ति देख्यो, उसलाई ला लुगाको खाँचो रहेछ, जाडोमा कक्रिरहेको रहेछ, होइन, सोच आउँछ नि, लुगा चाहिँदो रहेछ उसलाई। अथवा कसैलाई अब खाना राम्रो छैन, ओहो यसलाई त खाना राम्रो चाहिँदो रहेछ, फिलिङ्स छ नि जुन चाहिँ। यहाँ परमेश्वर येशू ख्रीष्टले जब दयाको कुरो गरिरहेछ, यो फिलिङ्सको मात्रै कुरो गर्नुभएको होइन, सोच मात्रै के ए चाहिँदो रहेछ त्यसलाई, हो खाँचो रहेछ, फिलिङ्स। तर यो चाहिँ एक्सनको कुरो गरिरहेछ। एक्सन पनि, कार्य पनि चाहियो, फिलिङ्स मात्रै होइन, एक्सन पनि चाहिन्छ भनेर चाहिँ येशू ख्रीष्टले यो यस्तो खालको दयाको कुरो गरिरहनु भएको छ यो 7 पदमा। अनि अर्को कुरो चाहिँ ओकेसनली होइन, यो चाहिँ फेरि जस्तै क्रिसमस आयो, अब क्रिसमसमा हामीले गरिब दुःखीहरूलाई खाना खुवाउनुपर्छ है भन्यो, क्रिसमसमा मात्रै खाना खुवायो ओकेसनली, होइन? अथवा इस्टर सन्डेमा मात्रै, ओकेसनली हुन्छ नि कुनै पनि उयसमा ओकेसनलमा मात्रै। यो ओकेसनली भनेको यो चाहिँ के हो? एउटा हेबिट, सधैँ गर्नुपर्ने खालको दयाको कुरो गरिरहेको छ। कसैलाई हामीले दया गर्छौँ भने ओकेसनली मात्रै होइन, त्यसलाई चाहिँ किनभने कसै मान्छे भोकाएको छ भने उसलाई एक टाइमको 12 बजी 1 बजीको मात्रै लन्च मात्रै त दिएर सफिसियन्ट छैन नि त, होइन? उसलाई राति पनि भोक लाग्छ। त्यस्तो खालको दयाको चाहिँ कुरो यीशु ख्रीष्टले गर्नुभएको छ र ती दयावन्तहरूलाई चाहिँ दया पाउनेछ। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछ। ती व्यक्तिले मात्रै यीशु ख्रीष्टबाट दया पाउँछ भनेर चाहिँ यो डाँडाको उपदेशमा भन्नुभएको छ। र 8 पदमा धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। शुद्ध हृदय हुनेहरू। अहिले हामीले यो माथिसम्म हेरिरहेको छौँ, जस्तै शोक आत्मामा दीन हुनेहरू, शोक गर्नेहरू, धार्मिकताहरू, नम्रहरू, दयावन्तहरू हेरेर यो सबै एक अर्कासँग के छ, रिलेटेड छ। र अर्को के छ यहाँ अहिले हामीले हेऱ्यौँ, शुद्ध हृदय हुनेहरू। र जब पनि हामीले यो शुद्ध हृदय भन्ने कुरो सोच्छौँ, के शुद्ध हृदय भन्दाखेरि हामी के बुझ्छौँ त? शुद्ध हृदय भनेको एउटा सिन्सियरिटी, शुद्ध। जस्तै कसैलाई मैले दया गरेँ, अघि भने नि मैले एउटा हातले दियो, बाइबलमा यसो दाहिने हातले दिँदाखेरि देब्रे हातले थाहा नपाओस् भनेको छ, होइन? कतिले चाहिँ त्यो थाहा पाउने हिसाबले गरिरहेको हुन्छ। अनि यहाँको यो यसमा चाहिँ जब शुद्ध हृदय कुरो भइरहेको छ, यो चाहिँ के हो, सिन्सियरिटी, एकदमै सिन्सियर रूपमा। अब सिन्सियरमा नेपालीमा के भन्छ? सिन्सियर, इमान्दारीपूर्वक दिएको हुन्छ नि। त्यस्तो शुद्ध हृदय भनेको चाहिँ त्यो विदाउट हिपोक्रेसी। के हो त्यो? पाखण्डी भन्छ नि। अब पाखण्डी शब्द कतिजनालाई थाहा छ यहाँ? पाखण्डी शब्द मान्छेलाई देखाउने खालको, अब त्यो देखेर मान्छेले मेरो प्रशंसा गरोस्, होइन? मैले केही राम्रो काम गरेँ भने अरू व्यक्तिले देखेर चाहिँ मेरो प्रशंसा गरोस्, मेरो नाम लेखोस्, होइन? कतिवटा यो नराम्रो भन्नु त खोजेको होइन, कतिवटा मान्छेहरूले केही कुरो डोनेट गरेपछि, कतिवटा गिफ्ट दिएपछि के गर्छ, ठुल्ठुलो भवनहरू बनाउँदाखेरि उनीहरूको नाम लेखेको चाहन्छ, होइन? अब मैले त्यो हिपोक्रेसी भनेको होइन, फेरि होइन, फेरि त्यसलाई रङ नलिनुहोस्। कतिपय चाहिँ मान्छेले इन्टेन्सनली त्यस्तो गर्छ, उसको नाम आओस्, उसको नाम लेखेको होस् भनेर, होइन? कतिले चाहिँ, अब कतिको त त्यतिकै लेखिन्छ, तर मैले त्यसलाई हिपोक्रेसी, त्यो चाहिँ पाखण्डी भन्नु खोजेको होइन। तर त्यस्तो चाहिँ नहोस्। परमेश्वरले शुद्ध हृदय भन्दाखेरि चाहिँ, यीशु ख्रीष्ट शुद्ध हृदय भन्दाखेरि चाहिँ त्यो भन्नु खोजेको, विदाउट हिपोक्रेसी। कसैलाई सहायता गर्नुहुन्छ भने उदार चित्तले गर्नु पर्यो, कसैलाई केही कुरो दिनुहुन्छ भने चाहिँ उदार चित्तले दिनुपर्छ भनेर चाहिँ यीशु ख्रीष्टले यहाँ आफ्नो चेलाहरूलाई र त्यहाँ अरू डाँडामा बसेका अरू व्यक्ति जतिहरू व्यक्तिहरू रहेको थियो तिनीहरूलाई यीशु ख्रीष्टले शिक्षा दिइरहनु भएको छ। र हामी अन्तिमलाई हेर्नेछौँ 9 पद, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछ। अन्तिम पद, अरू पनि धेरै छ, अहिले आजको लागि चाहिँ अन्तिम पद के गर्छ, धन्य मेलमिलाप गराउनेहरू। अनि अब मेलमिलाप गराउने भनेको के बुझ्छ भन्नुहोस् त हामी, होइन? यहाँ चाहिँ एउटा विश्वासीहरूलाई मेलमिलापको कुरो बताइरहेको छ। हाम्रो कतिपय के हुन्छ, चर्चमा कन्फ्लिक्टहरू आइरहेको हुन्छ, होइन? एउटाको कुरो यताको कुरो यता उता कुरो यता हुन्छ नि, ल्याइरहेको हुन्छ। कसैलाई डायरिया भयो भने कसैले गएर अर्कोलाई के भनिन्छ, उसले त भमिट पनि गर्यो भनेर चढाएर भनिदिन्छ, डायरिया र भमिट थपियो। त्यसपछि अझै कुरा बढ्दा बढ्दा के हुन्छ, हस्पिटलाइज भयो भन्ने कुरो पनि आउँछ, होइन? त्यो भन्नु खोज्यो बढाउने कुरो के, अनि के हुन्छ, कन्फ्लिक्ट ल्याउँछ चर्चमा अथवा आफ्नो सम्बन्धमा, मान्छे मान्छेको सम्बन्ध, दाजुभाइको सम्बन्ध, दिदीबहिनीको सम्बन्ध अथवा अङ्कल आन्टी छ नि, हाम्रो हरेकको एक एकवटा हरेकको सम्बन्ध छ हाम्रो, र तिनीहरूमा दरार ल्याउँछ। र तर यहाँ यीशु ख्रीष्टले के भन्नुभएको छ, तिनीहरूलाई मात्रै धन्यको भनेको छ जसले चाहिँ मेलमिलाप ल्याउँछ। मेलमिलाप भन्दाखेरि चाहिँ जस्तोसुकै परिस्थिति, जस्तो अघि भर्खर हामीले माथिहरू हेरिरहेको थियो, अरूले हामीलाई जस्तोसुकै नराम्रो भने पनि हामीले के सोच्नु पर्यो, अह म यस नो प्रब्लम, हम्बल, के भन्छ यहाँ, नम्र, नम्र हुनु पर्यो, नम्र चाहिँ हुनु पर्यो। अरूले केही कुरो भने अब एउटाले आएर कुरा सुनाइदिन्छ प्याच्चे, अनि त्यो अर्कोमा चाहिँ रिसाएर कागले कान लग्यो भने चाहिँ कागलाई कुदाउन थाल्छ कति व्यक्ति चाहिँ, हो त्यस्तो भएको छ नि धेरै व्यक्तिहरू। अनि झगडा पर्यो जोड जोडले, अनि त्यो सुनाउने व्यक्ति पनि गल्ती भइरहेछ, गल्ती गरिरहेछ र अर्को एक्सन लिनु पनि गल्ती भइरहेछ। र हामी क्रिस्चियनहरूमा चाहिँ नम्र हुनु पर्यो अनि मेलमिलाप जति सक्दो, उसले जतिसुकै नराम्रो भने तापनि सुनाउने त नसुनाएकै राम्रो, तर यदि ऊ साँच्चै क्रिस्चियन हो भने चाहिँ उसले बरु उसलाई मेलमिलाप गरेर उसले तिम्रो विषयमा धेरै राम्रो कुरा गर्दैछ भनेर चाहिँ बरु मेलमिलाप गर्नु पर्यो भनेर चाहिँ यीशु ख्रीष्टले यहाँ भनिरहनु भएको छ, मेलमिलाप गराउनेहरू। र अर्को अन्य जातिको कुरोमा जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छैन तिनीहरूको सम्बन्ध र परमेश्वरको सम्बन्ध धेरै टाढा भएको छ। र परमेश्वरले तिनीहरूलाई मात्रै धन्यको भनेको छ जसले चाहिँ मेलमिलाप गराउँछ। भन्दाखेरि ती हराएका व्यक्तिहरूलाई पनि सुसमाचार सुनाएर यीशु ख्रीष्टमा जब हामी ल्याउँछ भने त्यो मेलमिलाप गराउँछ। परमेश्वरको सम्बन्ध र मानिसको सम्बन्धलाई हामी एक गराउँछौँ। त्यो सम्बन्ध गराउने व्यक्तिलाई चाहिँ परमेश्वरले धन्यको भनिरहनु भएको छ र तिनीहरू चाहिँ साँच्चै नै परमेश्वरको छोराछोरी कहलाइन्छ भनेर यो 3 देखि 9 पदमा हामीले हेऱ्यौँ। र यस बिहानी हामीहरूलाई यो वचनले यही भनिरहेको छ, हामी चाहिँ कस्तो छौँ त अहिले? हामीले कसरी जीवन बिताइरहेको छौँ? के हामीले आफूले आफूलाई आत्मामा दीन ठानेको छौँ कि छैन? आफूलाई पर्फेक्ट, मलाई परमेश्वर चाहिँदैन, होइन? एकपल्ट मलाई याद आउँछ अहिले, म एकपल्ट एकजना व्यक्तिसँग डिबेट भइरहेको थिएँ यो परमेश्वरको बारेमा। अनि त्यो व्यक्तिले के भन्नुभयो भने हामीलाई परमेश्वरले बनाइदिनु भयो अनि परमेश्वरले हामीलाई सबै कुरो दिनुभएको छ, चाहिने सबै कुरो दिनुभएको छ र हामीलाई परमेश्वर चाहिँदैन भनेर उहाँले भन्नुभयो। परमेश्वरले हामीलाई चाहिने कुरो सबै दिनुभएको छ र हामीलाई परमेश्वर चाहिँदैन, हामी आफूले नै डिसाइड गर्नु पर्यो भनेर भनिरहनु भएको थियो। र अलिकति त्यो सुन्दाखेरि डिजम जस्तो एउटा छ, त्यस्तो त्यस्तो सुनिरहेको थियो। र मैले उहाँलाई भनिरहेको थियो, हाम्रो वरिपरि धेरै कुकुरहरू छन्, होइन? तर त्यो कुकुरहरू जस्तो बाहिरको कुकुर र हामीले घरमा पालेको कुकुरमा कति फरक छ त? त्यो कुकुरहरू पनि जिरहेछ, बाहिरको कुकुरहरू पनि जिरहेछ मजाले, होइन? तर भित्र हामीसँग बसेर जो चाहिँ परिवारले पालिरहेछ तिनीहरूको के छ त? कस्तो छ भन्नुहोस् त? तिनीहरू टाइममा खाना पाइरहेछ, राम्रो खानेकुरो पाइरहेछ, होइन? मालिक चाहियो नि तिनीहरूलाई पनि। मालिक बिनाको कुकुर र नमालिक बिनाको कुकुरमा फरक छ। अनि त्यो भनेर मैले उदाहरण दिएँ, सायद त्यो उदाहरण त्यति राम्रो छैन होला, तर भन्नु खोजेको चाहिँ हामी प्रत्येकलाई परमेश्वर चाहिँ चाहिन्छ, चाहे हामीलाई यहाँ संसारमा सबै कुरो किन नहोस्। हामीले चाहिँ महसुस गर्नु पऱ्यो कि हामी परमेश्वर बिना अपूर्ण छौँ, इन्कम्प्लिट छौँ, हामीलाई परमेश्वर चाहिन्छ। हामी आत्मिक रूपमा गरिब छौँ भनेर चाहिँ यो थाहा पाउनुपर्छ। र अहिले हामी विश्वासीहरू यहाँ कस्तो छौँ त? कि हामी आफ्नो पापमा हामीले शोक गरिरहेको छौँ कि त? हामी जब पनि पाप गर्छौँ कि हामी शोक, यहाँ भनेपछि धन्य शोक गर्नेहरू, कि त्यस्तो प्रकारले शोक गरिरहेको छौँ जस्तै मैले खानु चाहेको कुरो पाएन शोक गरिरहेको छौँ कि हाम्रो आत्मा कसै आफ्नो प्रिय मित्र मरेको जस्तै प्रकारले हामीले आफूले पाप गर्दा शोक गरिरहेका छौँ? त्यो कुरा हामीले सोच्नुपर्छ। अनि हामी नम्र छौँ कि छैन? नम्र मतलब सहने, अरूले कुरा काटेर यहाँ तल हामी 10मा पढ्छौँ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर भनेछन्। के हामी परमेश्वरको धार्मिकताको लागि हामी रेडी छौँ कि त सहन? कि कसैले आएर केही नराम्रो कुरो भने झगडा गर्नु रेडी, होइन? उठेर पुरा जङ्गिएर गएर झगडा कतिले त गरी पनि हाल्छ। धेरैवटा क्रिस्चियन छ बाइबल पछाडि गरेर झगडा पर्ने पनि छ धेरै। के हाम्रो चर्चमा पनि त्यस्तो छौँ कि त? हामी कस्तो छौँ हामी चाहिँ? के हामीले सहिरहेको छौँ कि त? हामी कसरी जिइरहेको छौँ भनेर आजको यो डाँडाको उपदेशले मलाई र हामी सबैलाई भनिरहेको छौँ। आउनुहोस् हामी एकछिन आँखा बन्द गरेर सोचौँ, हामी कसरी जिइरहेको छौँ त? परमेश्वरको अगाडि हामी कसरी धार्मिकताको लागि भोकाइरहेका छौँ, कसरी परमेश्वरको लागि हाम्रो राम्रो जीवन जिउनुपर्छ भनेर हामी हिँडिरहेको छौँ। आउनुहोस् हामी आँखा बन्द गरेर एकछिन हामी सोचौँ।